सम्पूर्णमा नमस्कार, म प्रदीप राई र आज मिति 2081 साल जेठ महिनाको 10 गते अर्थात् किराँतीहरूको महान चाड उभौली पूर्णिमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने किराँती तथा गैर किराँतीहरूमा किराँतीहरूको महान चाड उभौली पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस भिडियो श्रृङ्खलामा हामी मोरङ जिल्लाको विराटनगर 11 मा अवस्थित थानधारा नामक सुन्दर साकेला थानमा हामी आज साकेला मनाउनेछौँ।
58-59 सालदेखि स्थापना भएको हो विराटनगरमा। अब त्यति बेला यो उधौली र उभौली अब चण्डी पूर्णिमा चाहिँ हामीले गर्नुपर्छ भनेर किराँत राई आयोफा सुनिमा सांस्कृतिक परिवारबाट चाहिँ यो पहिले सञ्चालित थियो।
भूपू रिटायर मेजर मानबहादुर राईज्यू, जसको सहयोगमा सुम्निमा सांस्कृतिक केन्द्र नामक संस्था आजभन्दा करिब 25 वर्ष अगाडि स्थापना गरिएको थियो।
म भूपू रिटायर मेजर मानबहादुर राई, 10 गोर्खा राइफल र हामी जति पनि यो जनजातिहरू आदिवासीहरू छ उनीहरू एकता भएर आफ्नो इतिहास आफ्नो संस्कृति यसरी राख्दै जानुपर्छ। आज हामीले राख्यौँ, हामीले गऱ्यौँ भने भोलि यो हराउँदै जान्छ। जस्तो राईहरूको 32वटा भाषा थियो, म सेन्ट्रल कमिटीमा हुँदा अहिले म हुँदा हुँदै दुईटा भाषा मरेर 30 भएको थियो र त्यो मरेको भाषा पनि हामीले स्लाइडमा रेकर्ड गरेर काठमाडौँ युनिभर्सिटीमा राखेका छौँ। र अब प्रत्येक दिन मान्छेहरू आफ्नो संस्कृतिहरू भुल्दै जान्छ। त्यस कारणले यसरी गर्यो भने हाम्रो नयाँ जेनेरेसन, नयाँ नानीहरू, केटाकेटीहरूलाई हामीले हस्तान्तरण गर्दै जाने, सिकाउँदै जाने। मैले देखेको चाहिँ यही हो सुनौलो मौका।
सेवा नमस्कार, म विष्णु राई, विराटनगर 12 मेरो घर, किराँत राई आयोगा महानगर कार्य समितिको अध्यक्ष। आज हाम्रो उभौली साकेला जहिले पनि वैशाखी पूर्णे भनौँ, अब वैशाखी पूर्णे भन्ने गर्छौँ, तर जेठको 10 गते परेको छ। जहिले पनि हामीले विराटनगरमा चाहिँ वैशाखी पूर्णे र मङ्सिरे पूर्णिमा उधौली र उभौली मनाउने गर्छौँ। यो हाम्रो कसैलाई यो दिन भनेर निम्त गर्न पर्दैन, पहिल्यै तय भएको हो कि वैशाखी पूर्णे र मङ्सिरे पूर्णिमा चाहिँ हामी यहाँ उभौली र उधौली मनाउँछौँ। यो हामीले आजभन्दा 25 वर्ष अगाडि यो संस्था यहाँ स्थापना गऱ्यौँ। सुरुमा हामीलाई मेजर मानबहादुर राईले एक कट्ठा जमिन दिएर यो तारले यसो घेराबारा गरेर मात्र नाच्ने ठाउँ थियो। यहाँ सबै खेती खेती थियो, आली आली आएर हामीले नाच्नु पर्थ्यो। यो अहिले भर्खरै हाम्रो यो समिति आइकन हामीले यो बाटो निकालेका छौँ, यो भवन निर्माण गरेका छौँ र यो कम्पाउन्ड लगाएर अहिले नाच्नको लागि या उभौली उधौली मनाउनको लागि अलिक व्यवस्थित गरेका छौँ।
यहाँ चाहिँ संरचना हल रहेको छ है, अगाडि काम है ठुलो देखिएको छ। अब हामी भित्र प्रवेश गर्नेछौँ र हेर्नेछौँ भित्र के के रहेको छ अवशेषहरू होइन। अब हामी दृश्यहरू हेर्दै हेर्दै भित्र प्रवेश गर्नेछौँ र हेरौँ के छ।
सिलाम सागमा भनिन्छ।
सिलाङ सागमा यो पनि तपाईँहरू आफैले बनाउनु भएको है?
हजुर, यो आफैले बनाएको हामीले, यहाँ प्याज पनि जस्तो लाउने।
ओहो। अनि दिदी यो त निकै राम्रो छ, यसको मूल्य चाहिँ कति रहेछ दिदी?
यसको चाहिँ 500 राखेको, अब 350सम्म दिन्छौँ हामीहरू।
500। ए जे होस् मिलाएर बेच्ने गर्नुभएको छ।
मिलाएर। अब
तपाईँहरू कुन कुन बजारमा लग्नुहुन्छ दिदी?
हामी प्रत्येक एक्सपो, विराट एक्सपोदेखि लिएर अब जहाँ जहाँ एक्सपोहरू लाग्छ त्यहाँ हामी सङ्घ संस्थाबाट जहाँ जहाँ बोलाउनुहुन्छ त्यहीँ जान्छौँ।
ए तपाईँहरूको संस्था पनि छ?
छ, हामी उद्यमी महिला, यो महिला उद्यम उद्योग सङ्घबाट पनि हो। अनि हामी दुई तिनवटा सङ्घ संस्थामा छौँ, घरेलुमा पनि छौँ।
ए हजुरको छोटो परिचय भनिदिनुहोस् न।
म प्रमिला डङ्गोल, म विराटनगर 15मा बस्छु। मेरो हस्तकलाको नाम चाहिँ प्रमिला हस्तकला हो। हामी 14-15 जना महिला दिदीबहिनी मिलेर सामानहरू बनाउने काम गर्छौँ।
नमस्ते, म चाहिँ विराट कल्चरबाट होइन। हामी चाहिँ आज विराट कल्चरबाट चाहिँ यो हामी चाहिँ साकेला मेलाको लागि आइरहेको छौँ। स्टल राखेको छौँ यहाँ, जस्तै अब राईहरूको जस्तै यस्तो कुचुली भयो, अनि जस्तै सिलाम सागमाहरू भयो, अनि त्यस पछाडि यहाँ कण्ठहरूदेखि लिएर हामीसँग फुलले उलाकीहरू सबै छ। हजुरहरूलाई चाहिँ केही चाहिएमा हाम्रो चाहिँ विराट कल्चर हाउस चाहिँ महेन्द्र चोकमा छ, त्यसपछि हिमालयको अपोजिट साइडमा छ, आउनु।
यसलाई चाहिँ जाँड भनिन्छ है। यो चाहिँ कोदोदेखि बनेको स्थानीय उत्पादन है। एकदमै यो चाहिँ अब किराँत संस्कार संस्कृति अनुसार यो चाहिँ अब बिहे विवाह कार्य लगायत जन्म मृत्युमा एकदमै अत्यन्त आवश्यक पर्ने यो जाँड हो। यो चाहिँ विशेष गरी मर्चाद्वारा बनाइन्छ है। यो चाहिँ एकदमै यहाँ भेटियो।
म सन्तोष लिम्बू, मेरो घर विराटनगर 16मा हो, तल रानी तालिम केन्द्र छेउमा।
हजुरको स्थायी ठेगाना चाहिँ?
फेरि स्थायी पनि यही हो, अस्थायी पनि यही हो, यही ठेगाना यही हो। अनि आज हामी यहाँ हाम्रो राईहरूको साकेला चण्डीको मतलब पर्वमा हामी यसो घुम्न आएको छौँ। अनि यसो यहाँ कोदोको जाँड देखेर खाँदैछौँ। एकदम यो कोदोको अर्ग्यानिक हो। यो चाहिँ हामीले पहिला यसलाई मजाले पखालेर धोएर सफा गरेर यसलाई हामीले हल्का बफाएपछि एकछिन यसलाई सुकाउने, त्यसपछि यसमा हामीले मर्चाहरू हालेर यसलाई मजाले मुछेर यसलाई फेरि 5-10 मिनट यसो भिजाएर राख्ने। भिजाएर राखेपछि यसलाई हामीले ठुलो ठुलो डब्बा हुन्छ, डब्बामा भरेर एकदम मजाले बाँधेर राखेपछि अब यो हामीले तकरिबन 3 या 4 महिनापछि खाँदा चाहिँ एकदम मिठो गुलियो हुन्छ। जति महिना बढ्दै जान्छ, महिना बढ्दै छिप्पिँदै जान्छ, छिप्पिँदै गएपछि यसको फेरि के हुन्छ भने स्वाद एकदम तितो हुन थाल्छ। तितो भएर छिप्पेको हुन्छ। फेरि यो छिपेपछि फेरि एकदम यसको फेरि तपाईँको के भन्छ, यसको स्वाद झन् राम्रो राम्रो हुँदै जान्छ।